नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। राजनीति र साहित्य दुवै समाजका महत्त्वपूर्ण पाटा हुन्। दुवै विषयलाई सँगसँगै लैजानका लागि इतिहासमा धेरै राजनीतिज्ञहरू साहित्यकारका रूपमा र धेरै साहित्यकारहरू राजनीतिज्ञका रूपमा कहलिएका छन्। नेपालमा पनि राजनीतिज्ञहरू साहित्यमा लामो समयसम्म साहित्यिक योगदान गरेको पाइन्छ भने कतिपय सन्दर्भमा साहित्यिक पृष्ठभूमिबाट पनि राजनीतिमा स्थापित भएको पाइन्छ। प्रसङ्ग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेसँग जोडिन्छ, जसको नयाँ कृति कथा सङ्ग्रह मान्छेका कथाहरू हालै सार्वजनिक भएको छ। सक्रिय राजनीति र साहित्यलाई सँगसँगै अगाडि लैजानुभएका गुरुराज घिमिरेसँग आजको यो बहसमा हामी राजनीतिक साहित्यिक संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ यो बहसमा।
धन्यवाद।
राजनीतिज्ञ भनौँ या साहित्यकार?
अब यो साहित्य बेगरको राजनीति, यसलाई मैले असाध्यै रुखो राजनीति भन्छु। राजनीतिलाई साहित्यिकरण गरिदिने हो भने, अब साहित्यलाई राजनीतिकरण गरियो भने त त्यो बर्बादै हुन्छ। तर राजनीतिलाई साहित्यिकीकरण गरिदिने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ राजनीति सुन्दर हुन्छ। त्यसैले राजनीति र साहित्यलाई सँगसँगै लानुपर्छ भन्छु म।
कतिपय सन्दर्भमा राजनीतिको आफ्नो विशेषता, साहित्यको आफ्नो विशेषता, अझ परस्पर विरोधी विशेषताहरू एउटै व्यक्तिले न्याय गर्न कसरी सक्छ?
अब हेर्नुहोस्, अब राजनीति भनेको सम्पूर्ण क्षेत्रलाई, सम्पूर्ण समाजलाई चाहिँ नेतृत्व गर्ने मूल विधा हो र राजनीतिकै अन्तर्गतमा अरू सबै विधाहरूले फल्ने फुल्ने फस्टाउने मौका पाउने हो। साहित्यलाई पोषण दिने पनि राजनीतिले नै हो। तर त्योभन्दा बढी चाहिँ म के बुझ्छु भने राजनीतिलाई साहित्यले पोषण दियो भने राजनीति चाहिँ न्यायप्रिय हुन्छ, होइन? राजनीति चाहिँ नि जनउत्तरदायी हुन्छ। राजनीतिले चाहिँ मानव जीवनका संवेदनाहरू बुझ्छ, होइन? सूक्ष्म रूपबाट चाहिँ मानव जीवनका बहु चाहिँ आयामहरूलाई उसले चाहिँ सम्झिन सक्छ, होइन? महसुस गर्न सक्छ। त्यसैले राजनीतिलाई सही बाटोमा अग्रसर गराउने हो भने, राजनीतिलाई वास्तविक राजनीति बनाउने हो भने साहित्यिक चेत हुनैपर्छ हरेक व्यक्तिमा।
मान्छेका कथाहरू यहाँको कृति सार्वजनिक भएको छ। कस्ता मान्छेको कथा लेख्नुभयो?
अब यो आम मान्छेहरू छन् त्यसमा, यसमा धेरै ठुला राजा महाराजा छैनन्, होइन? सामन्तहरू धेरै चाहिँ एकदमै धनी मानी कहलिएका प्रतिष्ठित, होइन, चाहिँ ठुलो प्रतिष्ठा कमाएका मान्छेहरू छैनन्, सामान्य मान्छेहरू नै छन्। ती सामान्य मान्छेहरू चाहिँ विश्वभरि फैलिएका छन्। नेपाली जनजीवनका
राजनीतिले सामान्य मान्छेका आकाङ्क्षालाई चाहिँ पुरा गर्न सकेन, राजनीतिज्ञहरू सामान्य मान्छेभन्दा टाढा भए भन्ने आरोप छ।
बिल्कुल, त्यो त बिल्कुलै हो। राजनीतिले चाहिँ के गर्यो भने आफूलाई चाहिँ मानवीय चाहिँ दुःख, मानवीय सङ्कट, मानवीय संवेदनाबाट अलिकति टाढा चाहिँ आफूलाई उभ्यायो, होइन? राजनीति एकदमै अलिक पर गएर उभियो। राजनीति चाहिँ अनुन्याश्रित भएन कि समाजसँग। समाजका चाहिँ मान्छेका दुःख र सङ्कटहरूलाई चाहिँ उसले चाहिँ महसुस गर्न सक्ने किसिमको प्रवृत्ति चाहिँ नि प्रस्तुत गरेन राजनीतिले, होइन? त्यसो भएको हुनाले राजनीतिलाई नत्र चाहिँ संसारका चाहिँ दिग्गज मान्छेहरूले जसले साहित्यलाई बुझे, होइन, साहित्यको नजिकै आफूलाई उभ्याए, उनीहरू साँच्चै प्रसिद्ध पनि भए, उनीहरू साँच्चै चाहिँ नि लोकप्रिय पनि भए। जस्तो नेपालको सन्दर्भमा हेर्दा बीपी कोइरालाको व्यक्तित्वको चाहिँ दुईवटा पाटो समानान्तर रूपबाट गएको छ, राजनीतिक पाटो र साहित्यिक पाटो।
राजनीतिका प्रजातन्त्रवादी, साहित्यका अराजकतावादी।
बिल्कुल उहाँले आफूलाई भन्नुभएको त्यही हो।
तपाईँले आफूलाई कस्तो वादीका रूपमा चिनाउनुहुन्छ, खास गरी साहित्यमा चाहिँ?
अब त्यो साहित्यमा पनि कुन बाटो समात्ने भन्ने छ। साहित्यको चाहिँ नि त्यसका आयामहरू पनि धेरै छन्, होइन? कोही यथार्थवादी धरातलमा उभिएर लेख्छ, कोही स्वैर कल्पनामा आधारित कथाहरू, उपन्यासहरू रचना गर्छ अथवा कविता लेख्छ, होइन? उसको लेखन चाहिँ नि कता ढल्किएको छ त्यसमा भर पर्छ। अब म चाहिँ अराजकतावादी चाहिँ नि बाटो अँगाल्न सक्छु जस्तो मलाई लाग्दैन, होइन? उहाँले आफ्नो सन्दर्भमा भन्नुभयो। अब चाहिँ जुन नौलो प्रयोग पनि गर्नुभयो उहाँले, फ्रायडवादी चिन्तनलाई नेपाली साहित्यमा प्रवेश गराउनुभयो, नेपाली कथामा यौन चाहिँ नि मनोवैज्ञानिक कथाहरू चाहिँ उहाँले चाहिँ प्रवेश गराउनुभयो। मलाई लाग्छ त्यसको प्रयोगकर्ता उहाँ पहिलो व्यक्ति नै हो नेपाली साहित्यमा।
तपाईँले कस्तो कथा लेख्नुभयो त?
मैले त समाजका चाहिँ अनेक प्रकारका पात्रहरू, सोचाइ मनोविज्ञानमा चाहिँ विविधता छ हाम्रो समाजमा, त्यस्तो विविध मनोविज्ञान भएका पात्रहरू, दुःख पाएका पात्रहरू अथवा समाजलाई अधिकतम उपभोग गरेर, यो जीवनलाई अधिकतम उपभोग गरेर चाहिँ अरूभन्दा फरक रूपबाट जिउन खोजेका पात्रहरू, होइन, अरूलाई चाहिँ नि परोपकार गरेर, सेवा गरेर, होइन, अरूलाई चाहिँ अप्ठ्यारो पर्दा, सङ्कट पर्दाखेरि चाहिँ अरूलाई ढाडस दिएर अरूलाई मद्दत गरेर जिउन खोज्ने पात्रहरू र सम्पूर्ण आफ्नो जीवनलाई नै समाजका लागि खर्च गर्ने, सम्पूर्ण आफ्नो चाहिँ नि मेहनतलाई नै, प्रयत्नलाई नै अरू व्यक्तिको चाहिँ नि हितमा, कल्याणमा, परोपकारमा खर्च गर्ने पात्रहरू, होइन? र यो समाजका औसत मान्छेहरूभन्दा अलि फरक मान्छे हुँ म, होइन? मेरो समकक्षको मान्छे चाहिँ मैले फेलै पार्न सकेको छैन भन्ने महत्त्वाकाङ्क्षी पात्रहरू, विभिन्न खालका पात्रहरूको समायोजन छ।
राजनीतिमा क्रियाशील हुनुहुन्छ, पार्टी प्रतिपक्षमा छ, दिन प्रतिदिन सरकारका काम कारबाहीबारे चाहिँ कडा कडा प्रतिक्रिया भाषणहरू गर्नुपर्छ, पार्टीभित्र गुटको चाहिँ त्यस्तै चलखेल छ, त्यतातिर धेरै समय दिनुपर्छ। यसका बावजुद पनि मान्छेका कथा टिप्न कसरी भ्याउनु भयो?
अब यो वास्तवमा भन्नुहुन्छ यो समाजै कथै कथाले भरिएको छ, होइन? जुन ठाउँमा गए पनि कथा देख्छु म, जहाँ गए पनि मान्छेका व्यथाहरू पनि कथा हुन्,
आफ्नै कथा त लेख्नु भएन।
मान्छेको खुसी पनि कथा हो, होइन? मान्छेको महत्त्वाकाङ्क्षा पनि कथा हो। र मैले समाजमा जहाँसुकै मैले कथा देख्छु, यो सम्पूर्ण समाज नै कथै कथाले भरिएको छ। त्यसो भएको हुनाले राजनीतिमा मेरो अधिकतम समय 90% समय, विमोचन समारोहमा पनि मैले भने 90% समय त राजनीतिमै बित्या छ, 10% समय मैले साहित्यमा लगाएको छु। घर परिवार अरू कुराहरूमा मेरो समय एकदमै छैन, अपुग छ। तर जब म राजनीति मैदानमा हुन्छु, म कुनै ठाउँमा पुग्छु, मान्छेका दुःख देख्छु, म मान्छेका समस्या देख्छु, मान्छे आत्तिएको देख्छु, मान्छे निराश भएको देख्छु, मान्छेले दुःख पाएको देख्छु, अथवा कतिपय मान्छेहरूको मस्ती चाहिँ देख्छु, होइन, राजनीतिभित्रकै मान्छेहरूको, त्यसले मलाई प्रेरणा दिन्छ कि प्रेरित गर्छ।
यो 10% समय दिएको साहित्यबाट 5वटा कृति दिनुभयो, 90% समय दिएको राजनीतिबाट आजसम्म आइपुग्दा के दिए जस्तो लाग्छ?
हजुर, होइन, बढी त योगदान मैले राजनीतिमै गरेको छु। अब मैले चाहिँ वास्तवमा अहिले भन्दाखेरि चाहिँ म मूलधारको लेखक पनि होइन, म व्यावसायिक लेखक पनि होइन, लेखनलाई आफ्नो चाहिँ नि जीवनी आधार बनाएको व्यक्ति पनि होइन। यो चाहिँ लहरमा त नभनौँ अथवा रहरमा लेख्नुपर्छ भन्ने भावना जागृत भएपछि मैले लेख्न थालेँ हुँ। केटाकेटीदेखि नै, 8-9 क्लासदेखि नै, कक्षादेखि पढ्दादेखि नै लेख्ने कुराले अब रामायण महाभारतका श्लोकहरू, गुणरत्नमाला, स्वस्थानी, तत्काल बजारमा चाहिँ प्रकाशित भएका सस्ता साहित्यहरू, कथाहरू, उपन्यासहरू बजारमा आउन थालेपछि पढ्न थालियो, होइन। स्कुलमा त सानो लाइब्रेरी थियो, गाउँमा नयाँ लाइब्रेरी खुल्यो, त्यहाँ आएका कुराहरू, कथाहरू, लोककथाहरू, मधुमालतीका कथा, लाल हिराका कथा, यस्ता चाहिँ नि दन्ते कथा टाइपका, लोककथा टाइपका कथाहरू चाहिँ पढ्न थालियो। पढ्दाखेरि चाहिँ नि लेखकहरूको नाम हेर्दाखेरि बडा लोभ, बाफ्रे यस्तो कथा लेख्ने व्यक्ति, होइन। आफ्ना कोर्सका किताबमा पनि माधवप्रसाद घिमिरेका चाहिँ नि राष्ट्रिय गीतदेखि लिएर देवकोटाका कवितासम्म पढ्दाखेरि ओहो, मान्छेले यस्तो सुन्दर कविता लेख्दो रहेछ, होइन। अब वेदव्यासको नाम सुन्दा महाभारत लेख्दा रहेछन्, भानुभक्त चाहिँ नेपाली
भनेपछि अरूको साहित्य पढ्दा पढ्दै आफू साहित्यकार हुनुभयो।
साहित्य पढ्दा पढ्दै एकदम लगाव भयो, गहिरो लगाव भयो। सुरुमा पढ्ने बानी लाग्यो, लागेपछि चाहिँ कता कता लेख्नु पनि पर्छ कि भन्ने भयो। 9 कक्षामै मैले झ्याउरे छन्दमा सानो कविता पनि लेखेँ, होइन। त्यसपछि चाहिँ अरूलाई देखाउँदाखेरि, नेपालीको सरलाई देखाउँदाखेरि ओहो राम्रो छ भनेर प्रोत्साहन पाएँ। कविता प्रतियोगिता हुन्थ्यो स्कुलमा, कविता प्रतियोगितामा प्रतिस्पर्धा गर्दा सुरु सुरुमा सान्त्वना, तृतीय द्वितीय हुँदै प्रथम पनि भएँ कविता लेख्दा। भनेपछि ए म पनि लेख्न सक्ने रहेछु। रेडियो नेपालमा कविता पठाएँ, होइन।
तर यो लेख्नेहरूले कृति दिन्छन्, केही न केही रचना छोड्छन्, रचना हेर्छन् र मान्छेहरू उसको गुण सम्झिन्छन्, कृति पढ्छन् र मान्छेहरू योगदानका चर्चा गर्छन्। तर सिधा सिधा राजनीतिमा गर्ने मान्छे सबैले ठोस रूपमा कृति झैँ के योगदान गर्छन्, कसरी सम्झने?
होइन, गर्छन्। राजनीतिमा साँचो मनले ऊ राजनीतिमा समर्पित छ भने, सच्चा हृदयले राजनीतिमा लागेको छ भने समाजमा धेरै योगदान गरिराखेको हुन्छ उसले, देखिँदैन त्यो आकारमा, होइन।
मैले भनेको समाजले त्यसको अनुभूति किन गर्दैन? हाम्रो समाजमा समस्या छ।
समाज पनि पक्षपाती छ, होइन। समाजले चाहिँ कुनै ठुलो सफलतापछि मात्रै राजनीतिज्ञको योगदानलाई कदर गर्ने हो। असाध्यै ठुलो सफलता, व्यवस्था परिवर्तन, चुनावमा विजय, होइन, यी कुरालाई राजनीतिको मानक बनाइएको छ। ठुलो क्रान्तिपछिको सफलता, प्रधानमन्त्री राष्ट्रपति भएपछि, होइन, भनेपछि यी ठुल्ठुला कुरालाई मात्रै उसले राजनीति ठान्छ। तर राजनीतिक कार्यकर्ताले हर दिन चाहिँ उसले चाहिँ कुनै न कुनै योगदान गरिरहेका हुन्छ। कुनै व्यक्ति बिरामी भएर आयो, ऊ चाहिँ हस्पिटलाइज भयो, त्यसपछि उसले गएर त्यहाँ रगत दिएको हुन्छ, उसले चाहिँ नि, होइन, गएर डाक्टरलाई चाहिँ नि भन्या हुन्छ, आग्रह गरे हुन्छ, बिरामी चाहिँ नि अप्ठ्यारो अवस्थामा छ, यसलाई निःशुल्क गरिदिनुहोस्, शुल्क माफ गरिदिनुहोस्, होइन, भनेपछि चाहिँ यसलाई चाँडो बेड उपलब्ध गराइदिनुहोस् यसलाई, होइन, यो त बाहिर पेटीमा सुतिराखेको छ, होइन? कुनै महिला सुत्केरी हुन लाग्यो, उसले एम्बुलेन्स खोजेर एम्बुलेन्स चढाएर लिएर आएको छ, भनसुन गरेर चाहिँ नि त्यसमा चाहिँ फ्री अफ कस्ट ल्याएको पनि हुनसक्छ।
तर अधिकांश राजनीतिकले यी कुराहरू गरेकै हुन्छन्, तर जस पाउँदैनन्, जस पाउँदैनन्।
त्यो त धेरै गरे हुन्छ नि त गैर राजनीतिक मान्छेले। हजुर, जस पाउँदैनन्, त्यसलाई चाहिँ कुनै त्यसको चाहिँ मूल्य देख्दैन कि समाजले। तर त्यो अनमोल कुरा हो। घरमा काम गर्ने गृहिणीले गरेको कामको चाहिँ नि श्रम मूल्य देख्दैन नि त घरको अभिभावकले अथवा अरू सदस्यहरूले। खाना बनाएको, घरमा चाहिँ बढारेको, लुगा धोएको, त्यसको चाहिँ श्रम बजारमा त्यसको मूल्य होला नि त। एउटा सेक्सन अफिसरको भन्दा बढी मूल्य होला नि त मासिक तलबमा दाँच्दा कन्भर्ट गर्दाखेरि। तर त्यसलाई हेर्दैन, ठुला ठुला कुरा मात्रै हेर्छ। तर यदि राजनीतिक नभइदिएको भए के होला त भन्ने लाग्छ कहिलेकाहीँ, होइन? समाजमा परेका पिरमर्का कसले हेर्ला त? बाढी गयो, पहिरो गयो, राजनीतिज्ञहरू भेला हुन्छन्, पैसा जुटाउँछन्, गएर चाहिँ उनीहरूलाई राहत दिन्छन्, बाँड्छन्, होइन? ओढ्ने ओछ्याउने लगिदिन्छन्।
नेताले न्याय गर्न सकेनन् भन्ने आरोप त लाग्छ, तर नेतालाई पनि न्याय त चाहिन्छ नि, होइन? चाहिँदो रहेछ।
हो, यसरी हेर्ने नजरिया चाहिँ अलिकति त्यो धेरै विवेकपूर्ण छैन कि समाजको राजनीतिलाई हेर्ने नजर चाहिँ विवेकशील र विवेकपूर्ण मैले देखाएको छैन। त्यसो भएको हुनाले
तपाईँको कृतिको विमोचनमा नेताहरूले भन्नुभयो कि गुरु घिमिरे चाहिँ योग्य हो, तर उसले अवसर पाएन। तपाईँलाई त्यस्तो लाग्छ? फर्केर हेर्दा मैले चाहिँ अवसर पाइनँ भन्ने लाग्छ?
होइन, पक्षपात त उहाँहरूले गर्नुभएकै हो, त्यसमा मैले जिब्रो चपाउनु पर्ने केही कुरै छैन। किनभने कुनै पनि आन्दोलनमा लागिसकेपछि, कुनै पनि मिसन, कुनै पनि लक्ष्य बनाएर हिँडेपछि त्यो लक्ष्यको प्राप्तिपछि, होइन, जस्तो राजनीतिक आन्दोलनको सफलतापछि त्यो सफलताको कारक रहेका व्यक्तिहरूलाई, पात्रहरूलाई त होइन, त्यो जुन संस्थामा आबद्ध छ त्यसको मूल मान्छेले त खोजेर उसलाई रोजेर अवसर दिनुपर्ने हो नि त, होइन? जुन व्यवस्थाको पक्षपाती हामी भयौँ र त्यो व्यवस्था चाहिँ ल्याउनमा हामीले सफलता प्राप्त गऱ्यौँ, त्यो प्राप्त भएपछि त्यसको फल चाहिँ आफू भोग्ने, होइन, सबै मिलेर।
तर गुरुलाई अन्याय भयो भनेर नेताहरूले ठुलै चाहिँ साहस देखाए झैँ, ठुलै पराक्रम गरे झैँ गर्नुभएको छ।
अनि ठिक छ, त्यसमा मलाई कुनै पनि गुनासो छैन। जे जति अगाडि भएको कुरा मलाई गुनासो छैन, जति गुनासो गर्ने मैले गरिसकेँ, मलाई त्यसमा कुनै पनि गुनासो छैन। उहाँहरूले रियलाइजेसन जुन गर्नुभयो कि हामीले न्याय गर्न सकेनौँ, त्यो मेरो लागि ठुलो चाहिँ उपलब्धि हो, मेरो आफ्नो लागि।
तर काङ्ग्रेस भन्ने पार्टी त यस्तो हो नि, तपाईँले जति पाउनु भएको छ त्यति पनि नपाएर खुम्चिएका, त्यति पनि पाउनलाई मरेका थुप्रै कार्यकर्ता छन् नि।
त्यसैले यो के कुरा हो भने यो कसैको निगाहबाट मैले प्राप्त गरेको होइन। मैले चाहिँ नि मेहनत गरेर पसिना बगाएर मेची महाकाली दौडेर, होइन, कार्यकर्ता पार्टीका साथीहरूको विश्वास जितेर मैले प्राप्त गरेको कुरा हो यो। यसमा कसैको र अब प्रतिस्पर्धाको यस्तो हुन्छ, दुईवटा कुरा हुन्छ।
ती नपाउने साथीहरूलाई सम्झिँदाखेरि चित्त बुझाउने बाटो त हुन्छ।
हामी कुनै पनि फिल्डमा पत्रकारिता पनि पर्छ त्यसमा, अथवा चाहिँ नि अरू राष्ट्र सेवा पनि पर्छ त्यसमा, व्यापार पनि पर्छ त्यसमा। म जस्तै धेरै साथीहरू राजनीतिमा थिए, प्रतिस्पर्धा गरे र प्रतिस्पर्धामा अगाडि आउन सकेनन् अथवा राजनीतिमा टिक्न सकेनन्। राजनीतिमा कम सङ्कट छ, कम अप्ठ्यारो छ राजनीतिमा, होइन? पहिला त बाँच्नु पर्यो नि, खुट्टा टेकेर आफ्नो छवि नबिगारिकन, आफ्नो इज्जत प्रतिष्ठा नगुमाइकन पहिला बाँच्नु पर्यो नि। त्यसमा कतितिरको चाहिँ टर्चर झेल्नुपर्छ, परिवारको झेल्नुपर्छ सबभन्दा पहिला, होइन, आफ्नो जेनेरेसनको झेल्नुपर्छ। त्यसपछि अर्कोले अवसर, राम्रो अवसर लिएर उद्यम गरेर उसले चाहिँ आफ्नो जीवनलाई व्यवस्थित बनाइसकेका हुन्छ। आफ्नो जीवन चाहिँ नि अव्यवस्थितका अव्यवस्थित हुन्छ, परिवारको टर्चर, साथीभाइको टर्चर।
यो एउटा भनाइ छ नि समाजमा, सँगैका साथी हवाई जहाजमाथि भने जस्तो।
हजुर,
सँगैका साथीले अवसर पाएको देख्दा पनि कता कता यो चाहिँ गलत बाटोमा लागिएछ अथवा ममाथि अन्याय भयो भन्ने महसुस गराउने कारण त्यो पनि हो नि।
बिल्कुल होइन। मैले चाहिँ आफू आफ्नो असफलताको कारण म आफै हो भन्छु, होइन। सबभन्दा पहिला त कोही पनि व्यक्ति असफल हुने कारण ऊ आफै हो। ऊभित्र केही कमजोरी छ, त्यो कमजोरीलाई उसले हटाउनुपर्छ भन्ने मलाई लाग्छ। मैले पनि जे जति प्राप्त गरेँ, मभित्र भएका गुणहरूका कारणले प्राप्त गरेँ, मभित्रको योग्यताका कारणले। अरू थप मैले प्राप्त किन गरिनँ भने त्यसका लागि ममा केही अवगुणहरू बाँकी थिए, त्यसैले मैले प्राप्त गरिनँ। यसमा मैले चाहिँ जसले दिएन उसलाई मात्रै दोष दिन्न मैले।
तपाईँको राजनीतिक प्राप्तिलाई मैले यहाँ किन जोडिरहेको छु भने तपाईँ एउटा युवा पुस्ताको प्रतिनिधित्व गरेर विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट यहाँ आउनुभएको हो। यी राजनीतिप्रति जति अनुदार युवाहरू छन् अथवा जति लागेका छन्, यी दुवैलाई अवसर के छ भन्ने कुराले माने राख्दछ। जो चाहे त्यो गुरु घिमिरेको करियर हेरेर राजनीतिमा लाग्दै गरेको एउटा चाहिँ युवा नेताले सोच्ने कुरा होला। तपाईँले नेताहरूले भन्नुभएको छ अब अन्याय हुन दिन्न, के भयो भने गुरु घिमिरेको पुस्तालाई अन्याय हुँदैन।
मैले भन्न खोजेको तपाईँले अहिले इङ्गित गरेको कुरा चाहिँ के हो भने यो काम अनुसारको मूल्याङ्कन के मेरो हकमा मात्रै होइन। तपाईँले अघि सङ्केत गर्नुभयो देशभरि यति धेरै पात्रहरू छन् जो ओझेलमा छन्। बीपी कोइरालाले 36 सालको जनमत सङ्ग्रहको बेलामा भन्नुभएको रहेछ, म त चिनिएको छु देशभरि, सबैले मलाई चिन्छन्, तर हाम्रो पार्टीभित्र, हाम्रो देशमा यस्ता पनि चाहिँ हाम्रा चाहिँ युवाहरू छन्, होनार युवाहरू, तरुणहरू, जसलाई कसैले पनि चिन्दैन। उनीहरू चाहिँ लोकतान्त्रिक आन्दोलनका त्यस्ता जगहरू हुन् जो माटोमुनि गाडिएका छन्। ती पत्थरहरूलाई अब अवसर आएपछि हामीले सम्झिनुपर्छ, न्याय गर्नुपर्छ।
यसलाई यसो भनौँ नि त, गुरुराज घिमिरे एकजनाले अवसर नपाएको कुरा आज महामन्त्रीलाई, वरिष्ठ नेतालाई, सभापतिलाई महसुस भयो।
हजुर,
पार्टीभित्र यस्ता हजारौँ गुरुहरू छन्, यसको महसुस पनि हुनु पर्यो।
बिल्कुल महसुस हुनु पर्यो। खोजी खोजी जसले अप्ठ्यारोमा, सङ्कटमा जसले काम गरे, मभन्दा बढी काम गरे मान्छे पनि छन् जसले अवसरै पाएनन्। पार्टीका विभिन्न पदमा आउँदा प्रतिस्पर्धामा उनीहरूले आफूलाई अगाडि ल्याउन सकेनन्, त्यो बेग्लै कुरा हो। प्रतिस्पर्धामा हार्यो कसैले, पछाडि पर्यो, के उसलाई मूल्याङ्कन नगर्ने त? गर्नु पर्यो नि त। त्यसैले म त एउटा प्रतिनिधि पात्र, समाजले चिनेको, अगाडि आएको होइन, मेरो आफ्नो चाहिँ निरन्तरता र मेरो मेहनतले, मेरो परिश्रमले होइन, मेरो चाहिँ निरन्तरको साधनाले मैले आफूलाई चिनाउन सकेँ। त्यो चिनाउनै पनि नसकेका त्यस्ता साथीहरू पनि छन् नि त। तिनीहरूलाई खोजी खोजी, म मात्रै होइन, पार्टी नेतृत्वले त्यस्ता साथीहरूलाई खोजी खोजी अवसर दिनुपर्छ। अवसरका लागि तडपिनु नपरोस्। योगदान गरेपछि योग्यता पनि छ, योगदान पनि छ, लोकप्रियता पनि छ, छवि पनि छ। अनि अवसर पाउने मानक के हो त? अब अवसर पाउने मानक चाहिँ अदृश्य कारण, पर्दाभित्रको कारण बन्न थालेपछि के हुन्छ भने
तपाईँले के महसुस गर्नुभयो त? के रहेछ त ल अवसरै नपाउने कारण काङ्ग्रेसभित्र? अरू कुरा नगरौँ, आफ्नै पार्टीको कुरा भनिदिनुहोस्, काङ्ग्रेसभित्र किन अवसर पाएनन् त?
पार्टीभित्र अवसरलाई चाहिँ अरूतिर वितरण नगर्ने मानसिकता के, जस्तो लोकतन्त्र भने त अवसरको समुचित वितरण हो नि त।
मोलतोल छ,
तपाईँ हामी सबै अथवा जो जो राजनीतिमा लागेका छौँ, हाम्रो पार्टीमा आबद्ध छन् या सम्बन्धित पार्टीमा आबद्ध छन्, सबैको योगदानले हामीले उपलब्धि प्राप्त गर्छौँ नि। सबैको पसिना, सबैको मेहनत छ नि त्यसमा। त्यसैको योगफल के हो भने पार्टी हो नि त। तर चाहिँ नि म नै सर्वेसर्वा हुँ भन्ने एउटा दम्भ, अभिमान पार्टीभित्र केही त्यस्ता पात्रहरू पनि छन् जसले आफूलाई के ठान्छन्, अवतार ठान्छन्। म नै सर्वेसर्वा, म नै सर्वज्ञ, म नै मर्मज्ञ, यो मेरो आधिपत्य हो, यो मेरो चाहिँ राज्य हो, यहाँ चाहिँ मै सर्वेसर्वा हुनुपर्छ भन्ने मानसिकता भएका पात्रहरू पनि छन्। ती आवरणमा लोकतन्त्रवादी होलान्, तिनको चरित्र सामन्तवादी हो। कतिपय सामन्तवादी
तर तपाईँहरू त्यहाँ हुनुहुन्छ नि जसप्रति चाहिँ ठुलो तब्काको विश्वास छ कि त्यो सामन्तवादका विरुद्ध तपाईँहरू लड्नुहुन्छ, तपाईँहरूले चाहिँ केही न केही आवाज उठाउनुहुन्छ। आफू अन्यायमा पर्दा पनि तपाईँहरू मौन झैँ, केही नभए झैँ बसिरहनु भएको छ।
होइन भनेका छौँ हामीले पार्टीका फोरममा भनेका छौँ, बाहिर सामाजिक फोरममा भनेका छौँ। राजनीतिक दलभित्र मात्रै होइन, राजनीतिक दल बाहिर रहेका पनि राम्रा योग्य पात्रहरूले अवसर पाउनुपर्छ। बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि दक्ष मान्छेहरूलाई खोजी खोजी राणासँग काम गरे, राजासँग काम गरे भनेर उहाँले पूर्वाग्रह राख्नु भएन नि त। खोजी खोजी सरदार यदुनाथ खनालदेखि त्यो बेलाको मैले एकजनाको मात्रै नाम लिएँ, हरेक पात्रहरूलाई उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नो संसर्गमा आफ्नो निकट लिएर आएर अवसर दिनुभयो नि त उहाँले, होइन। भनिसकेपछि कुरा के हो भने राजनीतिले त सतहमा ल्याइदिया हुन्छ युवाहरूलाई अथवा एक्टिभिस्टहरूलाई, क्रियाशील व्यक्तिहरूलाई, तर अरू कुनै माध्यम नपाएर समाजको चाहिँ नि गर्तभित्र बसेका, होइन, पर्दाभित्र रहेका तर योग्य, समाजलाई आवश्यकता छ उनीहरूको योग्यताको, क्षमताको, त्यस्ता व्यक्तिहरूलाई चाहिँ राजनीतिक नेतृत्वले खोजी खोजी बाहिर ल्याइदिनुपर्छ क्या। त्यो भयो भने के हुन्छ भने समाजमा असन्तोष फैलिँदैन, असमानता
तपाईँकै कार्यक्रममा नेताहरूले गरेको प्रतिबद्धता म यहाँ उल्लेख गर्छु कि अब उपरान्त योगदान गर्ने कार्यकर्तालाई हामी अन्याय हुन दिन्नौँ भनेर सभापतिले भन्नुभयो। तपाईँलाई नै चाहिँ कतिको विश्वास लाग्छ यो कार्यान्वयन हुन्छ?
होइन। अब यस्तो चाहिँ कुरा राजनीतिमा हुन्छ, चल्छ, उहाँले भन्नुभएको छ। अब हामीले विश्वास कसलाई गर्ने, सभापतिलाई नगरेर होइन, पार्टीका वरिष्ठ नेता या महामन्त्रीलाई नगरेर कसलाई गर्ने, यो हामीले विश्वास गर्नै पर्छ। तर मलाई फेरि पनि असन्तोष हुने छैन। मैले किनभने एउटा चरण पार गरिसकेँ, सन्तोष असन्तोषको चरण पार गरिसकेँ। मलाई जब भोक लागेको थियो मैले खान पाइनँ, म भोकलाई पनि मैले पचाइसकेँ। मैले जतिखेर काम गर्छु भन्ने उत्साह थियो मलाई जुन बेलामा, जुन समयमा मैले थप अवसर पाएको भए त्यो त मैले अवसर पाइनँ। भनेपछि अब म ढुक्क छु, बडा धैर्यताका साथ, बडा वर्षौँ पर्खिन पनि म तयार छु। वर्षौँ, त्यो एक दुई वर्ष मात्रै होइन, एक दुई चुनाव मात्रै होइन। म अलिकति नियतिमा पनि विश्वास गर्छु, प्रारब्धमा पनि विश्वास गर्छु। प्रारब्धले जब मलाई चाहिँ अवसरबाट वञ्चित गराउँदैछ भने मलाई लाग्छ मेरो परीक्षा लिइराखेको छ, मैले कतिवटा परीक्षा दिनुपर्ने हो, त्यो सबै परीक्षा दिन म तयार छु।
यो सबै कुरा सुन्दा बुझ्दा त नेता हुनुभन्दा त साहित्यकार हुनै सजिलो रहेछ।
होइन, त्यो कुरा के हो भने राजनीतिक कार्यकर्तामा, राजनीतिक व्यक्तिमा, राजनीतिक कर्मीमा साहित्यिक चेत भयो भने यस्ता कुरा आउने हुन् नि त। राजनीतिमा तनाव नहुने भयो नि त। अब म जस्ता पात्रहरू धेरै भए राजनीतिमा भयो भने त तनाव नहुने भयो, त्यसमा चाहिँ टसल नहुने भयो।
होइन? मभन्दा अर्कोलाई मेरो ठाउँमा अवसर दिँदा मभन्दा योग्य मान्छे छ भनेर नेताहरूले प्रमाणित गर्नु पऱ्यो नि त। मैले चाहेको ठाउँमा अर्को व्यक्तिलाई अवसर दिँदा त मभन्दा बढी योग्यता भएको त प्रमाणित त गर्नु पऱ्यो नि त। नभए प्रतिस्पर्धा छ, म प्रतिस्पर्धामा जान्छु, प्रतिस्पर्धाको अवसर दिनु पऱ्यो नि त। त्यसका लागि अब निगाह नभनौँ, अनुकम्पा पनि नभनौँ, त्यो मलाई जरुरी छैन। मलाई के हो भने हक हो, यो अधिकार हो, होइन? मैले काम गरे बापतको अधिकार हो, यो अधिकार मैले माग्छु। यदि कसैले फेरि पनि दिँदैन, मलाई वञ्चितै राख्छ भने ठिक छ, त्यसलाई पनि म सहन्छु।
यो तपाईँको राजनीतिक साहित्यिक पाटोमा हामीले कुरा गरौँ। गणतन्त्र चाहिन्छ भनेर नारा लाएर हिँड्नुभयो, गणतन्त्र कालमा जेल पर्नुभयो, कसका लागि ल्याएको जस्तो लाग्छ अहिले गणतन्त्र फर्केर हेर्दा?
यो व्यवस्था चाहिँ साँच्चै भन्ने हो भने राज्यको गठन जुन हामीले गऱ्यौँ त्यो नागरिकहरूले आफ्नो आवश्यकताका लागि राज्यको निर्माण गरे। यो नागरिकहरूले बेग्लै एक्लै बस्दा असुरक्षित भए, आफ्ना चाहिँ नि स्वार्थ पुरा नहुने भयो, आवश्यकता पुरा नहुने भयो र केही समूह मात्रै बनाएर पनि त्यसले चाहिँ नि त्यो शक्ति चाहिँ त्यसलाई चाहिँ शालीन रूपबाट अगाडि बढाउन नसकिने भयो। त्यहाँ पनि तनावहरू, त्यहाँ पनि वैमनस्यताहरू उत्पन्न भए, द्वन्द्व उत्पन्न भए। त्यसैले सबै मिलेर सर्टेन टेरिटोरीका भूगोलका नागरिकहरू मिलेर राज्य बनाए। राज्य बनाएपछि शासकको खोजी भयो। एउटा राज्य चलाउने त शासक चाहियो, राजाको खोजी भयो, त्यसले सामन्तवादी युगको प्रारम्भ गर्यो। त्यसलाई पनि हामीले चाहिँ परिमार्जन गरेर परिष्कृत गरेर हामीले डेमोक्रेसी, यद्यपि यो चाहिँ ईसापूर्वमै सुरु भएको अभ्यास हो, हामीले आधुनिक शासन प्रणालीमा यो डेमोक्रेसीलाई अहिले सर्वोत्तम मानेका छौँ, होइन? र यसलाई चाहिँ हामीले के गर्यौँ भने आफ्ना आवश्यकताहरू, आफ्ना स्वार्थहरू, आफ्ना चाहनाहरू, इच्छाहरू, आकाङ्क्षाहरूलाई चाहिँ नि सम्बोधन गरिदियोस् राज्यले भनेर एउटा निश्चित विधि मार्फत शासन व्यवस्थाको हामीले निर्माण गऱ्यौँ। त्यसले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एउटा हतियार बनायो, हतियार भनेको राजनीतिक दल बनायो, होइन? त्यसैले चाहिँ शासन भने चाहिँ के हो भने जनतालाई जनताका आवश्यकताहरू पुरा गर्ने एउटा चाहिँ नि संयन्त्र हो, माध्यम हो।
त्यही राजनीतिक दल, आफू आबद्ध राजनीतिक दलले गणतन्त्र नभन्दै गर्दा 62-63मा गणतन्त्रको नारा घन्काउने गुरु घिमिरेले जेका लागि गणतन्त्र भनेका थिए, त्यो स्थिति छ अहिले।
म आउँदैछु, होइन, म आउँदैछु त्यसैमा, होइन तपाईँलाई म आउँदैछु। अब हामीले शासन व्यवस्था परिवर्तन गर्दै जाने क्रममा हामीले राजतन्त्रलाई हटायौँ। राजतन्त्र हटाउने क्रममा हामीले भन्यौँ राजाले चाहिँ जनताको अधीनमा बसेनन्, थान्कोमा बसेनन्, राजाले अधिकार अपहरण गरे, खोसे, अब फिर्ता गर्नुपर्छ, गराउन सकिन्न भने राजा हटाउनुपर्छ। अन्तत राजा हट्यो। त्यो बेला त धेरै त्यो कुरा उठाउनु त जोखिमपूर्ण थियो नि, जीवनलाई जोखिममा राखेर उठाएको हो नि त्यो त। त्यो त केवल युवा वर्गको एउटा चाहिँ नि अपरिपक्व जोस मात्रै थिएन नि त्यो त, बडो सुविचारित रूपबाट, संस्थागत रूपबाटै हामीले उठाएका थियौँ नि त। त्यो ठाउँबाट हामीले यात्रा अगाडि बढाएर अहिले गणतान्त्रिक नेपाल निर्माण गरेका छौँ। तर शासन मैले अघि भन्न खोजेँ, इङ्गित गर्न खोजेको के हो भने शासन जनताप्रति समर्पित हुनुपर्छ। शासनले असमानतालाई चाहिँ बढावा दिनु हुँदैन, शासनले पक्षपातलाई बढावा दिनु हुँदैन, होइन? शासनले आग्रह पूर्वाग्रह राख्नु हुँदैन। तर अहिले के भएको छ, सरकार के गर्दैछ, होइन, राजनीतिक दलहरू के गर्दैछन् भन्दा शासनका जुन मूलभूत गुणहरू, चरित्रहरू अहिले शासनमा विद्यमान मैले देख्दिनँ बिल्कुलै। यो वैयक्तिक स्वार्थ जस्तो भएको छ, बढी एकदमै बृहत भयो भने यो पार्टीको स्वार्थ जस्तो भएको छ। पार्टी पनि नेताको कठपुतली भएको छ, जस्तो केपी ओलीको कठपुतली छ नेकपा, अलिअलि प्रचण्डको होला, प्रचण्ड पनि सहायक जस्ता भएका छन् केपी ओलीका।
पार्टीभित्र पनि गुट, त्यस्तै शेरबहादुरको काङ्ग्रेस, त्यस्तै शेरबहादुर देउवाको काङ्ग्रेस।
हजुर, अनि अहिले शासनमा भएको पार्टीको कुरा गरौँ। अब पार्टीभित्र पनि कमजोरी त छन् नि, पार्टी सत्तामा पनि कमजोरी छन्।
तर पार्टी सत्ताको कुरा गर्दाखेरि
तपाईँले नेताहरूको बिचको झगडा देख्नुहुन्न, द्वन्द्व बजान छन् त नेताहरूको बिचमा। यसको मैले खास औचित्य देख्दिनँ।
भनेपछि जसका लागि गणतन्त्रमा आएको तिनले अझै गणतन्त्र पाएको छैनन्।
पार्टीलाई त व्यवस्थित गर्नु पर्यो। र गणतन्त्र चाहिँ वास्तवमा जनताको शासन हो। गणतन्त्र भने गण भनेको जनता, तन्त्र भनेको शासन। अब यो जनताको शासन भयो कि भएन त भन्दा दुनियाँको सर्वोत्तम शासन प्रणाली हो गणतन्त्र। त्यसमा पनि जनताको छोरो या छोरी सोझै राष्ट्र प्रमुख हुने त्यो व्यवस्था लिएर आएको हो नि त। राष्ट्र प्रमुखले आफ्नो सुविधा बढाउने, हेलिकप्टर किन्ने उसले, होइन, एयरपोर्ट जाँदाखेरि 3 घन्टा सवारी जाम गर्ने, जनताको दैनिकीमा प्रत्यक्ष नकारात्मक र गम्भीर प्रभाव पर्ने, अस्तव्यस्त पार्ने खालका काम गर्ने, महँगी नियन्त्रण नगर्ने, महँगी बढाउने, घुसखोरी बढाउने। सिडिओ कार्यालयमा जाँदा सिडिओले जनतालाई गर्ने व्यवहार फेरियो? फेरिएन। अड्डामा जाँदा अड्डा प्रमुखले गर्ने नागरिकलाई गर्ने व्यवहार फेरियो? फेरिएन। भनेपछि व्यवस्थाको नाम फेरियो, संविधान फेरियो।
गणतन्त्र पनि आयो, राजतन्त्र पनि फालियो, तर राजाहरू थपिए।
उहाँहरूले आफूलाई के ठान्नुहुन्छ मलाई थाहा छैन, होइन?
तर जनताले त्यसो भन्न थालिसके।
तर जनताले चाहिँ उहाँहरूका बारेमा नकारात्मक टिप्पणी गर्ने खालको गतिविधि उहाँहरूबाट हुनु हुँदैन के। अहिले पनि म भन्छु गणतन्त्रमा यी समस्याहरू, किनभने हाम्रो यो व्यवस्था परिवर्तनको एक दशक बित्दैछ, 65-75, होइन? संविधान जारी गरे त झन् भर्खर 3 वर्ष बित्दैछ, पर्याप्त अभ्यास भएको छैन। संसारमा पर्याप्त अभ्यास नभइकन प्रजातन्त्र परिपक्व हुँदैन, समृद्ध हुँदैन, यसमा परिष्कार आउँदैन, त्यसका लागि समय चाहिँ लाग्छ। तर कुरा के हो भने पुरानो सोच, पुरातनवादी सोचमा चाहिँ नि बदलाव आएन, व्यवस्था फेरियो, पात्रले नयाँ व्यवस्थाका नायक बनाए आफूलाई, होइन? तर ती नायकहरूले चाहिँ के हो भने आफ्नो प्रवृत्ति, आफ्नो चरित्र, आफ्नो कार्यशैली, आफ्नो व्यवहार, आफ्नो चिन्तन, यी कुराहरूमा चाहिँ नि व्यवस्थाको परिवर्तन सँगसँगै, किनभने अब त जनताको आकाङ्क्षा त नेतामा ठोक्किने हो नि त, सोझै राजामा ठोक्किने भएन, परम्परागत चाहिँ नि शासक त अब रहेनन्। नेतामा जब जनताको कुरा ठोक्किन्छ, आशा ठोक्किन्छ गएर भनेपछि त जनताको आशा अनुकूल त व्यवहार देखाउनु पर्यो, दर्शाउनु पर्यो।
अब यी नेता सुध्रेलान् वा फेर्ने हो?
होइन, त्यो त समयले फेरिहाल्छ, समय नै सबभन्दा ठुलो उपचार हो।
अलिकति बल गर्नुपर्छ कि
होइन, अब प्रतिस्पर्धाबाट कोही हट्न सक्छ, अर्को हामीसँग चाहिँ या त अब हामी गर्छौँ भनेर अर्को नयाँ जेनेरेसनले भन्दा उहाँहरूले स्वत ल ठिक छ तिमीहरूले गर भन्ने हुन्, होइन उहाँहरूले होइन, हामी त्यो प्रतिस्पर्धाबाटै हो बाहिर जाने, एक्जिट हुने हो।
काङ्ग्रेसलाई नै मानौँ यसको मानक मान्ने हो भने नयाँ पुस्ता भनेको तपाईँहरूको पुस्ताले काङ्ग्रेसको नेतृत्व दाबी गर्ने, प्राप्त गर्ने दुईटै सम्भावना कति छ?
होइन, मलाई त अब दावा होइन, पार्टी चलाउने चाहिँ सामर्थ्य भएको पुस्ता तयार भइसक्यो। पार्टी चलाउने सामर्थ्य हामी सबैमा छ, हाम्रो पुस्तामा छ, होइन? मैले म चलाउन सक्छु भने होइन कि हाम्रो जेनेरेसनमा पार्टी चलाउने सामर्थ्य छ। तर कुरा के हो भने गिरिजाप्रसाद कोइराला पनि 85 वर्षमा फाइट गर्दै हुनुहुन्थ्यो गणतन्त्रका लागि। मण्डेला 95 वर्षको उमेरमा पनि मण्डेलालाई चाहिँ के भन्छ, ईश्वरसँग मण्डेला नमरुन् भनेर मान्छेहरूले प्रार्थना गर्दै थिए। त्यसैले उमेरै चाहिँ सबभन्दा अन्तिम कुरा चाहिँ होइन, निर्णायक कुरा चाहिँ होइन, विधि र पद्धति हो। जस्तो ओबामा चाहिँ यदि 2 टर्म चाहिँ भन्दा बढी राष्ट्रपति बन्न नपाउने व्यवस्था त्यहाँको संविधानमा थिएन भने तेस्रोपल्ट चौथोपल्ट बन्न सक्थे। उनी 54 वर्षको उमेरमा रिटायर भए। त्यसैले एक्जिटका लागि पनि एउटा पद्धति निर्माण गर्नुपर्छ, उमेर होइन। कहिलेकाहीँ बुढो मान्छे पनि आवश्यक पर्छ। गिरिजाप्रसाद कोइराला आवश्यक पऱ्यो नि त, मण्डेला आवश्यक पऱ्यो। संसारमा अहिले ट्रम्प चाहिँ कति वर्ष, 74 वर्ष पुग्न लागे, ट्रम्पले गरिराखेका छन्। हिलारी 69 वर्षमा चुनाव लडिन्। भनेपछि कुरा उमेर होइन, क्रियाशीलता हो।
तर तपाईँको पुस्ताले लिन्छ कि लिँदैन नेतृत्व भन्ने कुरो
हामी तयार छौँ, हामी सबै कुरा गर्न सक्षम छौँ, हाम्रो पुस्ता।
तपाईँको साहित्यिक पाटोबाट सुरु भएको यो बहस राजनीतिक विषयसम्म पुगेको छ। हामी बहसको अन्तिममा छौँ। तपाईँसँग कुरा गर्ने सन्दर्भमा केही प्रश्न यहाँलाई सोध्नका लागि दर्शकहरूको पनि अनुरोध छ। यो काङ्ग्रेसभित्रको कुरा गर्दाखेरि जसले गणतन्त्र ल्याउने नेतृत्व गरे युवा नेताहरू गुरुराज घिमिरे, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत ती सबै युवा नेताहरू फरक फरक गुटमा किन हिँड्छन्? यिनीहरू मिलेर सँगै यो पार्टीका लागि लडिदिए हुन्थ्यो भन्छन्। त्यस्तो सम्भावना छ छैन के छ?
होइन, ठुलो कजका लागि, ठुलो उद्देश्यका लागि नमिलेको भन्ने छैन, सबै मिलेकै छौँ हामी, होइन? अरू पनि धेरै साथीहरू हुनुहुन्छ, तपाईँले केही नामहरू लिनुभयो, अरू पनि धेरै साथीहरू हुनुहुन्छ, सबै हामी मिलेकै छौँ। अब काम गर्ने तौर तरिका, कार्यशैली कसको कोसँग मिल्छ, कसको कोसँग मिल्छ, होइन? शैलीगत रूपबाट अनि विचारगत रूपबाट कतिपय अलिक कोही क्रान्तिकारी रेडिकल हुन खोज्छ, कोही अलिकति बिस्तारै जाउँ भन्छ, को
होइन, गुटमै लाग्ने हो भने यी नेताहरूको गुट बन्छ कि बन्दैन, त्यति सम्भावना मात्रै
होइन। यहाँ परम्परागत गुट छ पार्टीमा, परम्परागत गुटभन्दा बाहिर अर्को गुट बनाउने कुरा धेरै सफल भएको छैन, होइन? त्यसो भएको हुनाले चाहिँ नि गुट जुनसुकैमा जोसुकै होस्, उसले चाहिँ पार्टीका लागि योगदान गरेको छ कि छैन, समाजलाई सकारात्मक योगदान गरेको छ कि छैन, समाजलाई चाहिँ अग्रगामी दिशातर्फ अगाडि बढाउन सकेको छ कि छैन भन्ने कुरा मेजर कुरा हो। तपाईँले नाम लिएका या नलिएका समस्त युवाहरूले नेपाली कङ्ग्रेसलाई अग्रगामी दिशा प्रदान गर्न खोजेकै छन्। त्यो क्षमता चाहिँ राष्ट्रका लागि, पार्टीका लागि उपयोग भएकै छ। यसले हाम्रा पार्टीका परमादरणीय नेताहरूलाई चाहिँ योगदान पुर्याएकै छ, होइन? सुझाव चाहिँ एउटा सल्लाह दिएकै छ। त्यसो भएको हुनाले अहिलेको आवश्यकता चाहिँ के हो भने पार्टीको मूल नेतृत्व, पार्टीका अरू मुख्य नेताहरू, हाम्रो जेनेरेसन, अब युवा पुस्ता भन्दा पनि मलाई बडा दिक्क लाग्छ कहिलेकाहीँ, युवाका सबै मापदण्ड पार गरेर हामी चाहिँ नि प्रौढ चाहिँ एक प्रकारको युवाभन्दा माथिल्लो उमेरलाई के भन्नुहुन्छ त्यहाँ गइसक्यौँ, होइन? परम्परागत उमेरको आयुको व्यवस्थापनको सिद्धान्त अनुसार चाहिँ हामी चाहिँ नि त्यो ब्रह्मचार्य आश्रमदेखि लिएर गएर चाहिँ हामी वानप्रस्थ मा गएर होइन, कहाँ हामी त त्योभन्दा अगाडि गइसक्यौँ।
हुने बेला भइसक्यो। यहाँलाई आजको बहसमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँको राजनीतिक साहित्यिक जीवनको थप प्रगतिको हामी कामना गर्छौँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, गुरुराज घिमिरे नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं उहाँको दोस्रो परिचय हो साहित्यकार। उहाँको पाँचौँ कृति हालै बजारमा आएको छ। उहाँसँग साहित्यिक जीवनका, राजनीतिक जीवनमा, खास गरी राजनीतिभित्र पनि सिद्धान्तको लडाइँ कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीले कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।